कसरी योजना फुर्यो अनलाइन क्लासको? मतलब कुनै एक्सिडेन्ट भएर हो कि पुरानो सपना थियो, के हो? मतलब नयाँ किसिमको कुरो छ वीरगञ्ज जस्तो ठाउँको लागि, कसरी भयो? अलिकति कुरो खुलाउनुहोस् न।
अब यो पहिला जस्तो त्यस्तो केही सपना त छैन सर, होइन। अनलाइनको बारेमा थाहा पनि थिएन, तर एउटा इङ्ग्लिसमा प्रोभर्ब छ नि धेरै, होइन, necessity is the mother of invention, होइन, आवश्यकता नै आविष्कारको जननी हो। अब मेरो जिन्दगीमा पनि खासमा त्यस्तै भएको छ, होइन। जति बेला कोभिड पेन्डेमिक चलिरहेको थियो अनि त्यति बेलाको त्यो अवस्था एउटा कि जति बेला हामीलाई अब एउटा सर्भाइभलको लागि चाहिँ गाह्रो भइरहेको थियो। अनि त्यही भएर यसो सोचेँ एक दिन कि होइन अनलाइन पनि स्टार्ट गरिरहेको छु, चल्यो भने त कमसेकम यसो खर्च त निस्किन्छ होला। अनि त्यही झोकमा एक दिन यसो एउटा सानो भिडियो बनाएर युट्युबमा हालिदिएँ कि कोही अनलाइन पढ्न चाहनुहुन्छ भने यसो हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ, मलाई म्यासेज गर्नु होला भनेर भने। अनि जुन दिन हालेँ त्यो दिन लकले होइन एउटा पोखराको स्टुडेन्ट थियो मेरो, अहिले पनि म त्यसलाई सम्झिन्छु, जहिले पनि उसलाई अहिले पनि कन्ट्याक्टमा छु, हामी कुरा गर्छौँ उसँग।
नाम बताइहाल्नु।
लक्ष्मी, एकदम लक्ष्मी पोखरेल उनको नाम थियो।
ठिक छ।
She is my first student. उनलाई थाहा छैन के विश्वास लाग्यो, उनले मलाई फोन गरिन्, सर मलाई इङ्ग्लिसको ट्युसन पढ्नु छ, फी कति लाग्छ होइन भन्नुभयो। अनि मैले फी भनिदिएँ। अनि के विश्वास लाग्यो सर, त्यही दिन फोन गरेको दिन मलाई पेमेन्ट गरिदिनु भयो, त्यही दिन पेमेन्ट गरिदिनु भयो।
ओहो।
जबकि त्यति बेला मसँग सुविधा पनि थिएन, भिडियो पनि त्यस्तो चलेको थिएन। तर त्यो विद्यार्थीले थाहा छैन किन, म अहिले पनि सोध्छु कि तिमीलाई कसरी विश्वास लागेको थियो भनेर, होइन। खोइ सर मलाई त पढाएको ठिक लागेको थियो तर चलेको त्यस्तो थिएन। दुई दिन चार दिन डेमो पहिला हेर्छ अनि त्यसपछि पेमेन्ट गर्छ।
पैसा
तर त्यो टाइममा उसले फर्स्ट डे फर्स्टचोटि मेरो भिडियो हेऱ्यो र मलाई पेमेन्ट गरिदियो। त्यसपछि एकजना अर्को भोलिपल्ट एउटा अभिषेक शर्मा भन्ने नेपालगञ्जको एउटा विद्यार्थी, उसले चाहिँ सर 2000 फी छ, म अहिले 1000 दिन्छु, एक महिनापछि 1000 दिन्छु, उसले पनि पेमेन्ट गरिदियो। यो दुईजना स्टुडेन्टले मलाई विश्वास गर्यो। अनि त्यसपछि यो क्लास चाहिँ मैले सुरु गरेँ। तर मलाई अलिकति त्यति बेला डिमोटिभेसनमा हुन्छ नि फिल भएर थियो कि यार 2000 प्लस 1000 3000 तिरेको छ, यो दुईजनाको विद्यार्थीलाई पनि के यत्रो पढाइराख्नु 3 साढे 3 महिना। तर त्यसमा मेरो श्रीमतीको धेरै ठुलो हात छ, जहिले पनि मोटिभेट गरिदिन्, होइन अब जिम्मा लिनु भएको छ भने पढाउनु पर्छ।
पढाउनु।
मैले त होइन पैसा फिर्ता गरिदिइरहेको छु, ए पैसा फिर्ता गर्नुहुन्छ इज्जत जान्छ यार, विद्यार्थीले के भन्छ, गरिदिनु के छ र, साँझ त पढाउनु छ होइन, पढाइदिनुहोस्। अनि त्यो 3000कै उसले मैले पढाउन निधो गरेँ। तर त्यसपछि बिस्तारै दुईजना चारजना विद्यार्थी आउँदै गऱ्यो र त्यसपछि ठिक भएछ।